हेलो गाइस, welcome छ है मेरो च्यानलमा, welcome छ सबैजनालाई, स्वागतम। अनि हजुरहरूको दिनहरू कस्तो बित्दैछ? मेरो चाहिँ यो हिँडेर दिन बितिरहेको छ है। अब हल्का जाडो महिना लाग्यो, जाडोको कपडाहरू निकाल्ने बेला भएछ। अब चाहिँ सबैजनाको कता कता दराजभित्र होला सबै लुगाहरू, अब निकाल्ने बेला भयो। पातलो मान्छे पनि मोटो देखिन्छ अब चाहिँ, मोटो मोटो लुगा लाउनु पऱ्यो नि त अब चाहिँ होइन। सबै अब पहिला पहिलाको पातलो लुगाहरू चाहिँ दराजमा, अब आउँछ सबै बाक्लो बाक्लो लुगाहरू। अब मङ्सिर भयो क्यारे यो, मङ्सिर पुस माघ फागुन 3-4 महिना त अब जे होस् राम्रै जाडो हुन्छ। अहिले चाहिँ म बस कुरेर बसिरहेको छु भक्तपुर जानको लागि। अस्ति उहाँको त्यही डान्स क्लासको दिदीहरूसँग तिहारमा 3 दिन जति गयो क्या देउसी भैलो खेल्नको लागि, एकदम रमाइलो भयो। देउसी भैलो पनि खेलियो, रमाइलो भयो। अनि आज यसो भेट्नु बोलिराख्नु भएको थियो, अनि जानु पऱ्यो भनेर हिँडेको। अहिले चाहिँ म चाहिँ अब बस कुरिरहेको छु, यहाँबाट बसमा जाने सरेर। अनि उता कता उता कोटेश्वरतिर चाहिँ अब केटाहरू भेटिन्छ होला, त्यहाँनिर जीवनहरू अनि अरू अरू केटाहरू भेटिन्छ होला, त्यहाँबाट चाहिँ उनीहरूसँग जान्छु म। अहिले चाहिँ म कोटेश्वर आएको छु गाइस हो। कोटेश्वरमा आएर सट्ट केटाहरूलाई पर्खेको, केटाहरू कता कता हो, टाइम लाग्छ भन्छन्। गाह्रो छ यो बसमा हिँड्नु पनि यार, बसमा हिँड्यो रोकेको रोकेकै कतै जाम, यस्तो छ जाम हो यहाँ, यस्तो छ फेरि यति धेरै जाम छ। अनि रस आवर ठ्याक्क अब टाइम पनि भएन ठ्याक्कै, त्यही भएर नि मलाई झ्याउला चाहिँ कता हिँड्नु पऱ्यो नि यार, यतातिर हानिदिनुपर्छ क्या झन् एउटा स्कुटी। कहिले काहीँ त्यस्तै झोक चल्छ हो यस्तो देखेर। झ्याउ लाग्यो गाइस हो, झ्याउ लाग्यो बस्दा बस्दा केटाहरूलाई कुर्दा कुर्दा यो संसारै गाह्रो काम चाहिँ कुर्नलाई हो क्या। झ्याउ लाग्यो, अल्छी लाग्यो, केटाहरूलाई कुर्यो बस्यो। यस्तो छ फेरि ऊ जाम यस्तो छ फेरि यहाँनिर, गाडी न गाडी मान्छे न मान्छे। अब हामी पनि सरेर जानुभएको त हुन्थ्यो, खै त कतिखेर आइपुग्छ मुराहरू अब फेरि। अनि तपाईँहरूको के छ त हालीचाली हालखबरहरू? जाडो कति मन लागिरहेछ जाडो? 2-3 दिन भयो त अब जाडो सुरु भएको त होइन, पहिला पहिला चाहिँ अलिक ठिक ठिकै थियो होला, 2-3 दिन भयो जाडो सुरु भएको, त्यही भएर हुडी सुडी लाउनु पऱ्यो नि त अब त। हुडीहरू मजाले हुडी ज्याकेट साकेट यताउति थर्मोकोटहरू लाएर हिँड्नु पऱ्यो नि त अब त, जाडो हुन्छ नत्र त चिसो लाग्छ। सबैजना गाई, सबैजना तपाईँहरू एकदमै चिसो लाग्ला, सेफ भएर बस्नु, चिसोले हाल्ला फेरि ज्वरो सोरो आउला होइन। सबैजना तातो तातो लुगा लगाएर बस्नु होला है त। ल नमस्ते, क्लास त चलिरहेको छ, आइपुग्यो, अब एकछिन बस्नु पऱ्यो, त्यसपछि कुरा हुन्छ यहाँ। त्यहाँभित्र चट्ट गएर चाहिँ अब भिडियो बनाउनु पर्ला भनेको डान्सरको, अब कपिराइट लाग्छ भनेर मैले लास्टमा त बनाइनँ कि, टिकटकहरू चाहिँ बनाएको थियो। अब मेरो अकाउन्टमा चाहिँ आउँदैन, अरूको अकाउन्टमा आउँछ होला टिकटकहरू चाहिँ। अनि जस अलिअलि नाचियो, अनि त्यो नाचेर सकेर घर फर्केँ म चाहिँ।
कस्तो मच्चियो
के खाएको सर?
बब्लु गम।
पब्लिकमा खाएको हो?
ब्यालेन्सै रहेन रहेछ यार।
भन्नुहोस्, ब्यालेन्स छैन चाहिँ केमा ब्यालेन्स हुन्छ?
मोबाइलमा छैन रहेछ, हेर न ब्यालेन्स। अब तिमीलाई फोन गर्दा गर्दा ब्यालेन्स सिद्धियो। त्यस्तो पनि गर्ने हो साथीलाई?
गऱ्यो। आम्मामा।
मिसकल मात्रै दिन्थ्यो यार।
फोन चाहिँ गरेको थियो, तर मलाई अब तिमीले 2 रुपियाँ चाहिँ फोन गरेको, त्योभन्दा धेरै त गरेको छैन कि फोन चाहिँ पनि।
अबे तिनचोटि गरे आएँ हेर।
तिनचोटिमा 2 रुपियाँ सक्यो होइन,
कस्तो राम्रो आउँदो रहेछ त है। क्यामेरा राम्रो कि मान्छे राम्रो हो?
राम्रो आइहाल्छ नि मलाई। क्यामेरा राम्रो भने मान्छे त खासै गतिलो छैन होइन, मान्छे पनि ठिक ठिकै हो।
मान्छे पनि राम्रै हो भन न। मान्छे राम्रो भए क्यामेरा कहाँ राम्रो हुन्छ भन न।
बल्ल बल्ल त्यो पनि हो। अब बल्ल बल्ल अब यहाँनिर अब रात परेपछि हामी यतातिर घरतिर आयौँ। म चाहिँ अहिले ठ्याक्कै घरतिर आइपुगेँ होइन। अनि तपाईँहरूलाई फेरि म त्यो डान्स क्लासको बारेमा अलिकति लोकेसनहरू दिउँ भनेको, अब त्यहाँभित्र छिरेपछि गीतहरू बज्यो, गीतहरू बजेपछि अब फेरि मैले खिचिनँ क्या त्यहाँ भिडियो नै, कपिराइट लाग्छ भनेर। अनि त्यो लास्टमा अब खिच्छु भनेको, अनि खिच्नै पाइएन, बिर्सेछु मैले त ड्याममै पारेर, बिर्सिँदा बिर्सिँदै आइहाल्यो घरतिर।
अनि अहिले पछि चाहिँ त्यो दिदीहरूलाई सोधेर अनि सबै लोकेसन चाहिँ मैले यतातिर भनिदिन्छु भनेर भनेको थिएँ मैले होइन। अनि if you guys have a dream to be a dancer, you can join this dance studio which is located in Bhaktapur Suryabinayak. For more information you can click my descriptions, I will put it there है। को कोलाई इच्छा छ सिक्दा हुन्छ। डान्स भन्ने कुरो अब के टिकटक बनाउनु मात्रै होइन, त्यो भिडियो सिडियोमा मात्रै जानुलाई मात्रै होइन, एक्सर्साइज हुन्छ, एक्सर्साइज जुम्बा डान्स जेसै सिक्दा पनि भयो, एक्सर्साइज हुन्छ, जे होस् रमाइलो हुन्छ नि, आफ्नो जिउ पनि स्वस्थ हुन्छ। को कोलाई अब सिक्न मन छ त्यो सबैजना गएर सिक्दा हुन्छ है। म अब डिस्क्रिप्सनहरूमा सबै हालिदिन्छु कन्ट्याक्ट नम्बरहरू अनि लोकेसनहरू। सबैले अब को को जानु मन छ त्यो गएर अब सिक्दा हुन्छ, आफैलाई राम्रो हो त्यो सबै सिक्दाखेरि होइन। त्यही भन्नुलाई मात्रै मैले यहाँ घरमा आएर सानो भिडियो बनाएको। सबैलाई बाई बाई गाइस, आजलाई अब यति नै, धेरै छैन आजको भिडियो खासै लामो भएन, धेरै खिच्नै पाएन त्यही भएर क्या। Okay bye bye.